नमस्कार। सामाजिक अध्ययन अन्तर्गत कक्षा 12 को एकाइ 5 अन्तर्गत पाठ नम्बर 1 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 1 अन्तर्गत विषयवस्तु रहेको छ नेपालका प्रशासनिक प्रदेश। नेपालको प्रशासनिक प्रदेश भन्ने बित्तिकै हामी वर्तमान अवस्थामा रहेको नेपालका 7वटा प्रदेशको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। त्यसका साथसाथै 7वटा प्रदेशको भौगोलिक अवस्था, सामाजिक अवस्था, जनसाङ्ख्यिक अवस्था, सांस्कृतिक अवस्थाको बारेमा पनि हामी बुझ्ने प्रयास गर्दैछौँ। यस पाठमा हामी प्रत्येक प्रदेशको भौगोलिक अवस्था, जनसाङ्ख्यिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्थाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् यस पाठमा हामी नेपालको प्रशासनिक प्रदेशको बारेमा बुझ्ने प्रयास गरौँ, जस अन्तर्गत 7वटा प्रदेश रहेका छन्। सबैभन्दा पहिला हामी प्रशासनिक प्रदेशको बारेमा बुझ्ने प्रयास गरौँ। साधारणतया राज्य सञ्चालनलाई सहज बनाउनका लागि विभाजन गरिएका क्षेत्रलाई प्रशासनिक प्रदेश भनिन्छ। नेपाललाई विक्रम सम्वत 2018 वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। विक्रम सम्वत 2029मा 4 र 2037 सालमा 5 विकास क्षेत्रमा तोकिएको थियो। 2062-63 सालको जनआन्दोलनपछि सङ्घीय शासनको अवधारणा अगाडि आयो। 2072 असोज 3 गते घोषणा भएको नेपालको संविधानले नेपालका प्रशासनिक क्षेत्रलाई सङ्घीय शासनको संरचनामा व्यवस्थित गरेको छ। सङ्घीय प्रशासनिक संरचना अनुसार नेपालमा हाल 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तह, 6743वटा वार्डहरू रहेका छन्। सङ्घीय संरचनाको अवधारणा अनुसार नेपाललाई 7 प्रदेशमा बाँडिएको छ। प्रत्येक प्रदेशमा आआफ्नै भौगोलिक, जनसाङ्ख्यिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विशेषताहरू रहेका छन्, जसलाई संक्षिप्त रूपमा हामी यसरी प्रस्तुत गर्न सक्दछौँ। सबैभन्दा पहिला छ प्रदेश नम्बर 1। सबैभन्दा पहिला हामी प्रदेश नम्बर 1 अन्तर्गत भौगोलिक विशेषताको बारेमा चर्चा गर्नेछौँ। नेपालको कुल क्षेत्रफल मध्ये प्रदेश नम्बर 1ले 17.60% क्षेत्र ओगटेको छ। यसमा हिमाल, पहाड र तराई तीनवटै भौगोलिक क्षेत्र रहेको यो प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन्। तराईको जमिन समथल र मलिलो माटोले बनेको छ। पहाडी क्षेत्रको जमिन ढुङ्गा, बालुवा र हल्का रातो तथा फुस्रो माटोले बनेको छ। हिमाली क्षेत्रमा सगरमाथा, कञ्चनजङ्घा, लौसे, मकालु, चोएसु, धौलागिरी, मनास्लु, अन्नपूर्ण जस्ता 8000 मिटरभन्दा अग्ला हिमालहरू रहेका छन्। यहाँ सगरमाथा तथा मकालु वरुण राष्ट्रिय निकुञ्ज रहेका छन्। त्यसैगरी कञ्चनजङ्घा संरक्षण क्षेत्र र कोशी टापु वन्यजन्तु आरक्षण केन्द्र पनि यसै प्रदेशका प्राकृतिक सम्पदाहरू हुन्। मेची, कन्काई तथा नेपालकै सबैभन्दा ठूलो सप्तकोशी नदी यस प्रदेशका मुख्य जल प्रवाहहरू हुन्। होचो भूभागमा पर्ने तराई प्रदेशमा लगभग 3 महिना हल्का चिसो र 9 महिना प्राय गर्मी हुने गर्दछ। पहाडी क्षेत्रमा न्यानो मौसमी हावापानी पाइन्छ। अग्लो हिमाली प्रदेशको हावापानी वर्षभरि नै चिसो हुन्छ। तराईमा साल, सिसौ आदि जातको सदाबहार वन पाइन्छ। पहाडी प्रदेशमा पतझर प्रकारको वनस्पति पाइन्छ भने हिमाली प्रदेशमा धुपी, सल्ला आदि जातको कोर्णधारी वनस्पति पाइन्छ। त्यसैगरी प्रदेश नम्बर 1 को जनसाङ्ख्यिक विशेषतालाई अब हामी हेरौँ। प्रदेश नम्बर 1 को जनसाङ्ख्यिक विशेषतालाई हेर्दा यहाँ हामी विक्रम सम्वत 2068 सालको तथ्याङ्कका आधारमा चर्चा गर्नेछौँ। नेपालको कुल जनसङ्ख्याको 17.12% नागरिकहरू 1 नम्बर प्रदेशमा बसोबास गर्दछन्। यीमध्ये लगभग 24 लाख महिला र 22 लाख पुरुषको जनसङ्ख्या रहेको छ। यहाँ प्रतिवर्ग किलोमिटरमा लगभग 175 जना मानिसहरूको बसोबास रहेको पाइन्छ। तराईमा पर्ने झापा, मोरङ, सुनसरीको जनघनत्व बढी छ भने हिमाली क्षेत्रका जिल्लाको जनघनत्व अत्यन्त कम रहेको पाइन्छ। त्यसैगरी प्रदेश नम्बर 1 को आर्थिक अवस्था। तराईका ग्रामीण क्षेत्रमा धान, गहुँ, मकै तथा चिया, जुट, सुपारी, उखुको उत्पादन गरिन्छ। ग्रामीण क्षेत्रको अर्को व्यवसाय पशुपालन, तरकारी तथा फलफुल खेती हो। यहाँका सहर बजारमा अनेक प्रकारका उद्योग व्यापार सञ्चालनमा आएका छन्। सबैभन्दा बढी उद्योगहरू विराटनगरमा रहेका छन्। पहाडी ग्रामीण क्षेत्रमा मकै, कोदो, फापर, गहुँ, धान तथा चिया, अलैँची बालीको उत्पादन गरिन्छ। चिया र अलैँची उत्पादनका लागि इलाम जिल्ला प्रख्यात रहेको छ। पशुपालन, तरकारी तथा फलफुल यहाँका अन्य प्राकृतिक क्रियाकलापहरू हुन्। सहर बजारमा घरेलु उद्योग र व्यापार सञ्चालनमा आएको देखिन्छ। त्यसैगरी प्रदेश नम्बर 1 को सामाजिक तथा सांस्कृतिक विशेषताहरूलाई अब हामी हेरौँ। प्रदेश नम्बर 1 को तराई क्षेत्रमा धिमाल, ताजपुरिया, सतार, कोचे, मेचे, झाँगड, गनगाई आदि आदिवासीको बसोबास रहेको छ।
भारत र भुटानबाट बसाइसरी आउनेको सङ्ख्या धेरै रहेको पाइन्छ। त्यसैले यहाँ विभिन्न जात जातिको मिश्रित बसोबास रहेको छ। यहाँ विशेष गरी सिरुवा तथा जितुवार, दशहरा तथा बिसारी, दशैं तिहार, माघे सङ्क्रान्ति, कृष्ण जन्माष्टमी, तीज, ईद आदि पर्वहरू मनाइन्छ। त्यसैगरी पहाडी क्षेत्रमा बाहुन छेत्री, राई, लिम्बू, नेवार, माझी, कामी, दमाई, सार्की आदि जात जातिको बसोबास रहेको छ। यस क्षेत्रमा विशेष गरी दशैं तिहार, तीज, माघे सङ्क्रान्ति, कृष्ण जन्माष्टमी, रोपाइँ जात्रा, उधौली उभौली आदि पर्वहरू मनाइन्छ। त्यसैगरी हिमाली क्षेत्रमा शेर्पा तथा भोटे समुदायको बसोबास बढी छ। यहाँ मुख्य रूपमा बुद्ध धर्म बढी प्रचलनमा रहेको देखिन्छ। यहाँका मानिसहरू उखु, दोचा र काने टोपी लगाउँछन्। माटो र ढुङ्गाबाट बनेको न्यानो घरमा बसोबास गर्दछन्। नाम्चे बजार, इलाम, धनकुटा, पाथीभरा, बुढासुब्बा, बरा क्षेत्र, हलेसी आदि यहाँका पर्यटकीय एवं धार्मिक स्थलहरू हुन्। त्यसैगरी प्रदेश नम्बर 2 को विषयवस्तुको बारेमा अब हामी चर्चा गर्नेछौँ। प्रदेश नम्बर 2 को भौगोलिक विशेषताको बारेमा चर्चा गर्दा नेपालको कुल क्षेत्रफलमध्ये करिब प्रदेश नम्बर 2 ले लगभग 6.56% क्षेत्र ढाकेको छ। यस अन्तर्गत तराईका 8वटा जिल्लाहरू बारा, पर्सा, रौतहट, सिराहा, सप्तरी, धनुषा, सर्लाही र महोत्तरी रहेका छन्। यस क्षेत्रको सम्पूर्ण जमिन मलिलो पागो माटोले बनेको छ। वर्षको 3 महिना हल्का जाडो हुन्छ भने बाँकी महिनाहरूमा निकै गर्मी हुने गर्दछ। गर्मी हावापानीको कारण यो प्रदेशमा उष्ण सदाबहार प्रकारको वन पाइन्छ। पर्सा राष्ट्रिय निकुञ्जमा साल, सिसौ आदि सयौं प्रजातिका बोट बिरुवा र हात्ती, गैँडा, बाघ तथा धनेश, काली जस्ता जीवजन्तु पाइने गरिन्छ। त्यसैगरी प्रदेश नम्बर 2 को जनसाङ्ख्यिक विशेषता अन्तर्गत नेपालको कुल जनसङ्ख्या मध्ये 20.40% नागरिकहरू प्रदेश नम्बर 2 मा बसोबास गर्दछन्। यो सङ्ख्यामध्ये लगभग 27 लाख पुरुष र 27 लाख महिला रहेका छन्। यो तथ्याङ्कलाई हेर्दा यहाँको लैङ्गिक अनुपात लगभग समान देखिन्छ। यो नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेश हो, जहाँ देशको 6.56% क्षेत्रफलमा 20.40% जनसङ्ख्याको बसोबास रहेको छ। त्यसैगरी प्रदेश नम्बर 2 को आर्थिक विशेषतालाई हेर्ने हो भने प्रदेश नम्बर 2 को ग्रामीण क्षेत्रमा धान, गहुँ, मकै तथा उखु, सुर्ती, आँप, केरा आदि कृषि बालीको उत्पादन गर्ने गरिन्छ। मलिलो र समतल जमिनको कारणले यो प्रदेश नेपालको अन्न भण्डारले चिनिने गरिएको छ। यहाँ उद्योग, व्यापार र रोजगारका अवसरहरू बढिरहेको पाइन्छ। त्यसैगरी प्रदेश नम्बर 2 को सामाजिक तथा सांस्कृतिक विशेषतालाई हेर्ने हो भने प्रदेश नम्बर 2 मा थारू, यादव, मिश्र, झा, मुसलमान, चमार, डोम, मुसहर आदि विभिन्न जात जातिको बसोबास रहेको पाइन्छ। यो मैथिली र भोजपुरी संस्कृतिको केन्द्रको रूपमा पनि रहेको छ। यहाँ छठ, सामा चखेवा, माघी, होली, कृष्ण जन्माष्टमी, रामनवमी, दीपावली, दुर्गा पूजा, ईद आदि मुख्य पर्वको रूपमा मान्ने गरिन्छ। त्यसैगरी यहाँका परम्परागत घरहरू बाँस तथा अन्य वनस्पतिबाट बनेका खरको छानो भएका र माटोले लिपेका हुने गर्दछन्। भने यस क्षेत्रमा जनकपुर धाम, गढीमाई, छिन्नमस्ता मन्दिर, सिमरा, वीरगञ्ज तथा सिमरौनगढ यहाँका धार्मिक तथा पर्यटकीय तीर्थस्थलको रूपमा चिन्ने गरिन्छ। त्यसैगरी बागमती प्रदेश नम्बर 3 को रूपमा रहेको बागमती प्रदेशको भौगोलिक विशेषतालाई हेर्ने हो भने नेपालको कुल क्षेत्रफलमध्ये बागमती प्रदेशले 13.79% क्षेत्र ढाकेको पाइन्छ। यो प्रदेश अन्तर्गत 13वटा जिल्ला रहेका छन्। भित्री मधेसमा पर्ने चितवन जिल्लाले नेपाल भारतको सीमालाई छोएको छ। बाँकी जिल्लाहरू पहाडी र हिमाली क्षेत्रमा पर्ने गर्दछन्। यस प्रदेशमा इन्द्रावती, भोटेकोशी, सुनकोशी, बागमती, कमला आदि यहाँका प्रमुख नदीहरू रहेका छन्। त्यसैगरी चितवन राष्ट्रिय निकुञ्जमा सदाबहार पहाडमा पतझर र हिमाली क्षेत्रमा कोर्णधारी वन पाइन्छ। चितवन, शिवपुरी, लामटाङ र गौरीशङ्कर जस्ता संरक्षित क्षेत्रमा विभिन्न प्रकारका पशुपन्छीहरू पाइने गरिन्छ। प्रदेश नम्बर 3 को जनसाङ्ख्यिक विशेषतालाई हेर्ने हो भने नेपालको कुल जनसङ्ख्यामध्ये 20.87% नागरिकहरू बागमती प्रदेशमा बसोबास गर्दछन्। यहाँ लगभग 28 लाख महिला र 27,50,000 पुरुषहरू रहेका छन्। बागमती प्रदेशमा प्रति वर्ग किलोमिटर 272 जना मानिसको बसोबास रहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर र चितवनमा जनघनत्व बढी छ भने हिमाली जिल्लामा ज्यादै कम छ। बागमती प्रदेशको आर्थिक अवस्थालाई हेर्ने हो भने काठमाडौँ, भक्तपुर, ललितपुर, हेटौडा, चितवन जस्ता ठाउँहरू उद्योग, व्यापार र अन्य आर्थिक कारोबारका लागि देशकै केन्द्रको रूपमा मान्ने गरिन्छ। यहाँ पर्यटन व्यवसाय पनि यहाँको अर्को महत्त्वपूर्ण आर्थिक स्रोत हो।
हिमाली जिल्लाहरूमा पर्यटनको राम्रो सम्भावना भएर पनि पूर्वाधारको कमीले सोचे जस्तो विकास हुन सकेको पाइँदैन। यहाँका मानिसहरू खेती, पशुपालन र घरेलु उद्योग व्यवसाय गरी जीवन निर्वाह गर्ने गर्दछन्। त्यसैगरी प्रदेश नम्बर 3 को सामाजिक तथा सांस्कृतिक विशेषतालाई हेर्ने हो भने पहाडी क्षेत्रमा नेवार, तामाङ, बाहुन, छेत्री, कुमाल, चेपाङ, जिरेल, थामी, पहरी, फ्री, बोटे, माझी, सुनवार, सुरेल, हायो आदि मिश्रित जात जातिको बसोबास रहेको छ। दसैँ, तिहार, तीज, माघे सङ्क्रान्ति, शिवरात्रि, बाला चतुर्दशी, लोसार, गाई जात्रा, घोडे जात्रा, इन्द्र जात्रा आदि यहाँका प्रमुख चाडपर्वहरू हुन्। हिमाली क्षेत्रमा तामाङ र हिमाली भोटे जातिको बसोबास रहेको छ भने यहाँ विशेष गरी बौद्ध धर्म मानिने गरिन्छ। लोसार, बुद्ध पूर्णिमा, दुम्चे आदि पर्वहरू मनाइन्छ। जाडोको कारणले यहाँका मानिसहरू बखु, दोचा र काने टोपी लगाउँछन् भने माटो र ढुङ्गाले बनेको न्यानो घरमा बस्ने गर्दछन्। दोलखा, गोसाईकुण्ड, लामटाङ, शिवपुरी, फुलचोकी, काठमाडौँ उपत्यका, चितवन आदि यहाँका धार्मिक तथा पर्यटकीय स्थलहरूको रूपमा चिन्ने गरिन्छ। त्यसैगरी 4 नम्बर प्रदेशमा गण्डकी प्रदेश रहेको छ। गण्डकी प्रदेशको भौगोलिक विशेषताको बारेमा चर्चा गर्ने हो भने नेपालको कुल क्षेत्रफलमध्ये गण्डकी प्रदेशले लगभग 14.61% क्षेत्र ढाकेको देखिन्छ। यस क्षेत्र अन्तर्गत 11वटा जिल्लाहरू रहेका छन्। भित्री मधेसमा पर्ने नवलपरासी जिल्लाले मात्र तराई तथा नेपाल भारतको सीमालाई छोएको छ। गण्डकी प्रदेशको मुख्य केन्द्र पोखरा उपत्यका हो। यहाँको भौगोलिक बनोट बडो विचित्रको छ। सेती नदीको गल्छी, रहस्य गुफा, झरना तथा प्रसिद्ध ताल यहाँका भौगोलिक सुन्दरताका नमुनाहरू हुन्। माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण, हिउँचुली आदि यहाँका प्रसिद्ध हिमालहरू हुन्। हिमालपारी मनाङ र मुस्ताङ यहाँका प्रसिद्ध सुक्खा उपत्यकाहरू रहेका छन्। यहाँको अधिकांश पहाडी क्षेत्रको हावापानी न्यानो मौसमी प्रकारको छ। असार, साउन, भदौमा प्रशस्त वर्षा हुने गर्दछ। पोखराको लुम्ले नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ हो। मौसमी हावापानी पाइने पहाडी क्षेत्रमा पतझर प्रकारको वनस्पति पाइन्छ। चिसो र सुक्खाको कारणले हिमाल पारीका उपत्यकामा वन क्षेत्र रहेको पाइँदैन। यहाँ संसारमा सबैभन्दा उचाइमा रहेको तिलिचो ताल तथा अन्य फेवा ताल, बेगनाथ ताल रहेका छन्। सप्तगण्डकी नदी अन्तर्गतका काली गण्डकी, बुढी गण्डकी, सेती, मादी, त्रिशुली, मस्याङदी र दरौदी नदी जलप्रवाहको रूपमा रहेका छन्। यहाँ मनास्लु तथा अन्नपूर्ण जस्ता संरक्षित क्षेत्र पनि रहेका छन्। त्यसैगरी 4 नम्बर प्रदेशको जनसाङ्ख्यिक विशेषतालाई हेर्ने हो भने नेपालको कुल जनसङ्ख्यामध्ये 9.07% नागरिकहरू गण्डकी प्रदेशमा बसोबास गर्दछन्, जसमध्ये लगभग 13 लाख महिला र 11 लाख पुरुषहरू रहेका छन्। गण्डकी प्रदेशको जनघनत्व प्रतिवर्ग किलोमिटर 112 जना रहेको छ। यस प्रदेशमा जनसङ्ख्याको वितरण समान छैन। पोखरा जनघनत्व बाक्लो भएको क्षेत्र हो भने मनाङ नेपालकै सबैभन्दा कम जनघनत्व भएको जिल्लाको रूपमा रहने गर्दछ। त्यसैगरी आर्थिक विशेषताको कुरा गर्ने हो भने गण्डकी प्रदेशको प्रमुख आर्थिक क्रियाकलाप पर्यटन व्यवसाय हो। पोखरालाई पर्यटनको केन्द्र मानिने गरिन्छ। प्राकृतिक र सांस्कृतिक सम्पदाको धनी यो प्रदेशका प्राय सबै जिल्लामा होमस्टे सञ्चालनमा आएका छन्। लमजुङको घलेगाउँ, मनाङ मुस्ताङको सौन्दर्य विश्व प्रसिद्ध मानिन्छ। ग्रामीण क्षेत्रका मानिसहरू धान, गहुँ, मकै, कोदो, फापर, सुन्तला, तरकारी आदि कृषि बालीको उत्पादन गर्दछन्। गाई, बाख्रा, कुखुरा आदि पशुपालनबाट पनि आर्थिक लाभ लिने गरिन्छ। सहर बजारका मानिसहरू घरेलु उद्योग र व्यापार व्यवसायमा संलग्न देखिन्छ भने केही व्यक्तिहरू वैदेशिक रोजगारका लागि अन्य मुलुकहरूमा पनि जाने गरेको पाइन्छ। त्यसैगरी प्रदेश नम्बर 4 को सामाजिक तथा सांस्कृतिक विशेषतालाई हेर्ने हो भने यो प्रदेशमा विशेष गरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या बढी देखिन्छ। त्यसैले दसैँ, तिहार, तीज, लोसार आदि पर्वहरू मनाइन्छ। रोदीघर, दोहोरी गीत, घाटु, सोरठी आदि कुराले यहाँको संस्कृतिलाई जिउँदो राख्ने काम गरेका छन्। पहाडी क्षेत्रमा दौरा सुरुवाल, टोपी तथा गुन्यु चोली र पटुका लगाउँछन्। जनजातीय समुदायका मानिसहरू विशेष अवसरमा आफ्नै जातीय वेशभूषामा सजिएको पाइन्छ। यहाँका पहाडी घरहरू ढुङ्गा, इँटा, टाइल प्रयोग गरी बनेका छन् भने ती घरहरू रातो र सेतो माटोले लिपेका हुन्छन्। हावा बढी चल्ने र पानी कम पर्ने हुँदा मनाङ मुस्ताङतिर ढुङ्गाको छानो भएका होचा घरहरू निर्माण हुन्छन्। गोर्खा, मनोकामना, मुक्तिनाथ, विन्ध्यवासिनी, देवघाट, घलेगाउँ, घान्द्रुक, जोमसोम, पोखरा यहाँका धार्मिक तथा पर्यटकीय केन्द्रका रूपमा लिने गरिन्छ। त्यसैगरी प्रदेश नम्बर 5 अन्तर्गत लुम्बिनी प्रदेश रहेको छ। लुम्बिनी प्रदेशले नेपालको कुल क्षेत्रफलमध्ये 15.14% क्षेत्र ढाकेको पाइन्छ। यस प्रदेश अन्तर्गत 12वटा जिल्लाहरू रहेका छन्। नवलपरासी पश्चिम र रुकुम पूर्वी भाग काटिएर दुई जिल्ला थपिन गई नेपालमा 77 जिल्ला भएका हुन्। यी दुई जिल्ला नवलपरासी पश्चिम र रुकुम पूर्वी पनि यही प्रदेश अन्तर्गत पर्दछन्। यो प्रदेशको लगभग आधा क्षेत्र तराई र बाँकी आधा क्षेत्र पहाडी जिल्लामा पर्दछ। तराईको जमिन समथल र मलिलो माटोले बनेको छ। पहाडी क्षेत्र ढुङ्गा, बालुवा र फुस्रो माटोले निर्माण भएको पाइन्छ। यस प्रदेशमा तराईका जिल्लामा वर्षमा 9 महिना गर्मी हुन्छ भने पहाडी जिल्लामा न्यानो मौसम हावापानी पाइन्छ। यहाँ असार, साउन र भदौ महिनामा अत्याधिक धेरै वर्षा हुन्छ। तराईको बाँके तथा बर्दिया राष्ट्रिय निकुञ्जमा सदाबहार वनस्पति र अनेक प्रकारका जीवजन्तुहरू पाइन्छन्। पहाडी क्षेत्रमा पतझर प्रकारको वनस्पति देख्न सकिन्छ। त्यसैगरी जनसाङ्ख्यिक विशेषता अन्तर्गत लुम्बिनी प्रदेशमा नेपालको कुल जनसङ्ख्यामध्ये लगभग 16.98% नागरिकहरूको बसोबास रहेको छ। यो जनसङ्ख्यामध्ये लगभग 23,50,000 महिला र 21,50,000 पुरुष रहेका छन्। यस प्रदेशमा प्रतिवर्ग किलोमिटरमा 202 जना मानिसको बसोबास रहेको छ। तराईका जिल्लाको जनघनत्व बाक्लो तथा पहाडी जिल्लाको पातलो देखिन्छ। यसलाई जनसङ्ख्याको असमान वितरणको रूपमा लिने गरिन्छ। त्यसैगरी आर्थिक विशेषता अन्तर्गत तराईको ग्रामीण क्षेत्रमा धान, गहुँ, मकै तथा सुर्ती, कपास बालीको उत्पादन गरिन्छ। पहाडी क्षेत्रमा मकै, कोदो, गहुँ, धान खेती हुन्छ। गुल्मी जिल्ला कफी उत्पादनको लागि प्रसिद्ध मान्ने गरिन्छ। त्यसैगरी यस प्रदेशमा पशुपालन, फलफुल तथा तरकारी खेतीमा पनि मानिसहरूको आकर्षण बढेको देखिन्छ भने बुटवल, भैरवा, तुलसीपुर, घोराई, नेपालगञ्ज, कोहलपुर, गुलरिया आदि यहाँका व्यापारिक केन्द्रका रूपमा लिने गरिन्छ। त्यसैगरी सामाजिक तथा सांस्कृतिक विशेषता अन्तर्गत तराईका जिल्लाहरूमा थारू, मुसलमान, दनुवार आदि जातिको पुरानो बसोबास रहेको छ भने बसाइसराईको क्रमले गर्दा हाल पहाडी जिल्लाका जात जातिको सङ्ख्या धेरै देख्न पाइन्छ। यस क्षेत्रमा बाहुन, छेत्री, मगर, कामी, दमाई, सार्की आदि जात जातिको बसोबास रहेको पाइन्छ भने यहाँ माघी, होली, दसैँ तिहार, तीज आदि यहाँका प्रमुख पर्वका रूपमा लिने गरिन्छ। त्यसैगरी प्रदेश नम्बर 6 अन्तर्गत कर्णाली प्रदेश रहेको छ। कर्णाली प्रदेशको भौगोलिक विशेषताको रूपमा हेर्ने हो भने नेपालको कुल क्षेत्रफलमध्ये लगभग 19.01% क्षेत्र ढाकेको पाइन्छ। यस अन्तर्गत 10वटा जिल्लाहरू रहेका छन्। यो प्रदेशको लगभग आधा क्षेत्रफल उच्च पहाडी तथा बाँकी आधा क्षेत्र उच्च हिमाली प्रदेशमा पर्दछ। यहाँको अधिकांश भूभागलाई कडा चट्टानले ढाकेको पाइन्छ। यहाँका हिमाली चट्टानहरू धेरै अग्ला र भिरालो परेका छन्। यहाँको पहाडी क्षेत्रमा न्यानो मौसमी हावापानी पाइन्छ भने उच्च हिमाली क्षेत्रको हावापानी अत्यन्तै चिसो र सुक्खा प्रकारको पाइन्छ। असार साउन महिनामा पहाडी जिल्लामा हल्का वर्षा हुन्छ भने हिउँदको समयमा अरबियन सागरबाट आउने पश्चिमी वायुले वर्षा तथा बाक्लो हिमपात गराउने गर्दछ। यो प्रदेशको पहाडी क्षेत्रमा मौसमी पतझर प्रकारको वनस्पति पाइन्छ भने हिमाली प्रदेशको अधिकांश क्षेत्रमा वन जङ्गल देख्नै मुस्किल पर्ने गर्दछ। नेपालको सबैभन्दा लामो कर्णाली नदी, सबैभन्दा ठुलो रारा ताल तथा फोक्सुन्डो ताल यहाँका प्रमुख जल सम्पदा हुन् भने रारा तथा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज पनि यसै क्षेत्रका प्राकृतिक सम्पदाका रूपमा लिने गरिन्छ। यहाँ गोर्खा, कान्जिरोवा, गौतम यहाँका प्रसिद्ध हिमालहरू रहेका छन्। त्यसैगरी यहाँको जनसाङ्ख्यिक विशेषतालाई हेर्ने हो भने कर्णाली प्रदेशमा नेपालको कुल जनसङ्ख्यामध्ये लगभग 5.95% नागरिकहरू बसोबास गर्ने गरेको पाइन्छ। यहाँ महिला र पुरुषको जनसङ्ख्या लगभग आधा आधा रहेको पाइन्छ। कर्णाली प्रदेशमा प्रतिवर्ग किलोमिटर 56 जना मानिसको मात्र बसोबास रहेको देखिन्छ। यहाँ हुम्ला, मुगु र डोल्पाको जनघनत्व प्रतिवर्ग किलोमिटर क्रमशः 4, 7 र 12 जना मात्र रहेको पाइन्छ। त्यसैगरी यस प्रदेशको आर्थिक विशेषतालाई हेर्ने हो भने यहाँ कर्णाली प्रदेशको पहाडी जिल्लामा मकै, कोदो, फापर, गहुँ तथा धान खेती गर्ने गरिन्छ। हिमाली जिल्लामा मलिलो माटोको कमी, अत्यन्तै चिसो र सुक्खा हावापानीको कारण खाद्यान्न उत्पादन ज्यादै कम हुने गर्दछ। त्यसैले यहाँ प्रत्येक वर्ष खाद्य सङ्कट हुने गरेको पाइन्छ। यातायात, सञ्चार, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा आदि पूर्वाधारको विस्तार हुन नसकेकै कारण यहाँ उद्योग, व्यापार र रोजगारको क्षेत्रमा समस्या उत्पन्न भएको पाइन्छ। उच्च हिमाली क्षेत्रको नगदे बालीको रूपमा स्याउलाई लिने गरिन्छ। यहाँ बहुमूल्य जडीबुटी यार्सा गुम्बा सङ्कलन गर्ने गरिन्छ।
त्यसैगरी यस प्रदेशको सामाजिक तथा सांस्कृतिक विशेषतालाई हेर्ने हो भने कर्णाली प्रदेशको पहाडी जिल्लामा छेत्री, बाहुन, कामी, दमाई, सार्की, मगर आदि जात जातिको बसोबास रहेको छ। यहाँको पहाडी जिल्लामा राउटे तथा कुसुन्डा जाति फिरन्ते जीवन बिताउने गर्दछन् भने उच्च हिमाली क्षेत्रमा हिमाली भोटे जातिको बसोबास रहेको छ। पहाडी प्रदेशमा दशैं, तिहार, तीज, कृष्ण जन्माष्टमी आदि पर्व मनाइन्छ भने उच्च हिमाली क्षेत्रमा तिब्बती बौद्ध धर्म मानिन्छ र लोसार पर्व मनाइन्छ। यहाँका मानिसहरू दौरा सुरुवाल, टोपी तथा गुन्यु चोली पहाडी क्षेत्रका परम्परागत पोसाक हुन् भने हिमाली क्षेत्रमा परम्परागत बाक्लो पोसाक लगाइन्छ। यहाँ रारा तथा से फोक्सुन्डो ताल, चन्दननाथ, त्रिपुरा सुन्दरी, काँक्रे विहार, देउती बजै यहाँका मुख्य धार्मिक तथा पर्यटकीय स्थलका रूपमा लिने गरिन्छ। त्यसैगरी प्रदेश नम्बर 7 अर्थात् अन्तिम प्रदेशको रूपमा सुदूरपश्चिम प्रदेश रहेको छ। सुदूरपश्चिम प्रदेशको भौगोलिक विशेषतालाई हेर्ने हो भने नेपालको कुल क्षेत्रफलमध्ये लगभग 13.28% क्षेत्र सुदूरपश्चिम प्रदेशले ढाकेको देखिन्छ। यस अन्तर्गत 9वटा जिल्लाहरू रहेका छन्। यसले नेपालको 3वटा भौगोलिक क्षेत्रलाई समेटेको देखिन्छ। दक्षिण र पश्चिममा भारत तथा उत्तरमा यसले चीनको सिमानालाई छोएको पाइन्छ। दुईवटा जिल्ला कैलाली र कञ्चनपुर तराईमा पर्दछ भने यी दुई जिल्लाको जमिन समथल र मलिलो माटोले बनेको पाइन्छ। मध्य तथा उत्तरी क्षेत्रका जिल्लामा चट्टान, बालुवा र फुस्रो माटोले बनेका अग्ला पहाडहरू रहेका छन्। यस क्षेत्रमा अपी तथा सैपाल, खप्तर तथा शुक्लाफाँट, अपी नप्पा यहाँका महत्त्वपूर्ण भौगोलिक सम्पदाहरू हुन् भने नेपालको पश्चिमी सिमानामा बग्ने महाकाली नदी यहाँको प्रमुख जल प्रवाह हो। होचो भागमा पर्ने तराई क्षेत्रमा वर्षको 9 महिना गर्मी हुन्छ भने चैत वैशाखको समयमा कहिलेकाहीँ भारतको थार मरुभूमिबाट तातो हावा चल्ने गर्दछ। पहाडी क्षेत्रको उचाइ बढी भएको कारण न्यानो मौसमी हावापानी पाइन्छ भने उच्च हिमाली क्षेत्रको हावापानी वर्षभरि नै ठन्डा प्रकारको पाइन्छ। यहाँ हिउँदको समयमा अरबियन सागरबाट बहने पश्चिमी वायुले हिउँदे वर्षा र हिमपात समेत गराउने गर्दछ। तराईको शुक्लाफाँट क्षेत्रमा सदाबहार वनस्पति र जङ्गली जीवजन्तुको लोभलाग्दो दृश्य देख्न पाइन्छ। पहाडी क्षेत्रमा पतझर प्रकारको वनस्पति पाइन्छ भने उत्तरको हिमाली क्षेत्रमा खप्तर तथा अपी नप्पा कोर्णधारी प्रकारको वन र हिमाली वन्यजन्तु पाइने गरिन्छ। त्यसैगरी यस प्रदेशको जनसाङ्ख्यिक विशेषतालाई हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा नेपालको कुल जनसङ्ख्यामध्ये लगभग 9.63% नागरिकहरूको बसोबास रहेको पाइन्छ। यसमा लगभग 13 लाख महिला र 12 लाख पुरुषको जनसङ्ख्या रहेको छ। सुदूरपश्चिम प्रदेशमा प्रतिवर्ग किलोमिटर लगभग 130 जना मानिसको बसोबास रहेको पाइन्छ। तराईका दुई जिल्लाको जनघनत्व बाक्लो तथा पहाडी जिल्ला र हिमाली जिल्लाको जनघनत्व पातलो रहेको छ। त्यसैगरी यस प्रदेशको आर्थिक विशेषतालाई हेर्ने हो भने सुदूरपश्चिमको ग्रामीण तराईमा धान, गहुँ, मकै तथा उखु, सुर्ती, कपास बाली उत्पादन गरिन्छ। तराईका जिल्लालाई सहरी बस्तीले ढाक्दै लगेको देखिन्छ। यहाँ अनेक प्रकारका उद्योग व्यापार तथा आर्थिक कारोबारहरू सञ्चालित रहेका छन्। पहाडी तथा हिमाली क्षेत्रको तल्लो भागसम्म गहुँको खेती राम्रो हुने गर्दछ। यसबाहेक मकै, कोदो, फापर, जौ तथा धानको उत्पादन गरिन्छ। पशुपालन पनि यहाँको अर्को प्रमुख व्यवसायको रूपमा लिन सकिन्छ। निम्नवर्गीय परिवारका अधिकांश पुरुष सदस्यहरू भारतीय रोजगारमा गएको देखिन्छ भने यस वर्गका नागरिकहरूको आर्थिक तथा सामाजिक स्थिति दयनीय रहेको पाइन्छ। त्यसैगरी यस प्रदेशको सामाजिक तथा सांस्कृतिक विशेषतालाई हेर्ने हो भने सुदूरपश्चिमको तराई क्षेत्रका आदिवासीका रूपमा थारू जातिलाई लिने गरिन्छ। हिजो आज बसाइसराईको प्रभावले गर्दा यो ठाउँ प्राय सबै जात जातिको साझा वासस्थानको रूपमा चिन्ने गरिन्छ। तराईका थारूहरू बडका इदबार, माघी तथा फागु पर्व मनाउँछन्। झुमरा, झमटा आदि नृत्यमा रमाउँछन्। पहाडी मूलका नागरिकहरू दशैं, तिहार, तीज, गौरा आदि पर्व मनाउने गर्दछन् भने यहाँ देउडा गीत तथा नृत्यमा रमाउने गर्दछन्। सुदूरपश्चिममा थारू बाहेक छेत्री, बाहुन, कामी, दमाई, सार्की, धामी, धुरेल, ब्यासी आदि जात जातिको बसोबास रहेको छ। तराईका परम्परागत घरहरू बाँसबाट बनेको माटोले लिपेको खरको छानो लगाएका हुन्छन् भने पहाडी परम्परागत घरहरू ढुङ्गा माटोले बनेका हुन्छन् भने रातो तथा सेतो माटोले लिपेका हुन्छन्। यहाँ खप्तर तथा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, अपिनप्पा संरक्षण क्षेत्र यहाँका प्रमुख पर्यटकीय स्थल हुन् भने शैलेश्वरी, झुलाघाट, उग्रतारा आदि क्षेत्र धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिन्छ। शैलेश्वरी, झुलाघाट, उग्रतारा आदि क्षेत्र धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यसरी हामीले यस पाठमा प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मको भौगोलिक, सामाजिक, सांस्कृतिक, त्यहाँको वातावरणीय अवस्थाको बारेमा चर्चा गर्यौँ र साथै आर्थिक अवस्थाको बारेमा पनि हामीले चर्चा गर्यौँ। यसरी प्रदेश नम्बर 1 देखि 7 सम्मको हामीले चर्चा गरिसकेपछि आजको यस अङ्कमा यति नै। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरुले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।